स्वागत छ मार्केट वाचमा, म श्रद्धा अर्याल। यस कार्यक्रममा सधैँ झैँ आज पनि हामी बजारमा भइरहेका विविध सूचनामूलक जानकारीसहित उपस्थित भएका छौँ। आजको मार्केट वाचमा हामीसँग बुधबारको सेयर बजार र सुन चाँदीको मूल्य लगायत विदेशी विनिमय दर र तरकारी फलफुल बजारको जानकारी रहेको छ। त्यस्तै कार्यक्रमको विशेष segment product of the day पनि कार्यक्रममा रहनेछ। कार्यक्रमको सुरुमा बुधबारको सेयर बजारतर्फ लागौं। बुधबार सेयर बजार उकालो लागेको छ। नेप्से परिसूचक वृद्धि भई 1296.78 बिन्दुमा बन्द भयो, जुन सोमबारभन्दा 6.26 अङ्कले बढी हो। प्रतिशतमा 0.49को वृद्धि हो यो। बुधबार कुल 126 कम्पनीको सेयर कारोबार भई 6,37,05,457 रुपियाँको टर्नओभर भएको छ। समग्रमा बुधबारको सेयर बजार कस्तो रह्यो त? यसको लागि हामी कोहिनूर सेक्युरिटिज प्राले स्टक ब्रोकर नम्बर 35मा पुगेका थियौँ। हेरौँ बुधबारको सेयर बजारको जानकारी भरत राणा भाटबाट।
आज पनि मार्केट चाहिँ बढेरै क्लोज भएको छ र लगभग मार्केट 1300को हाराहारीमा चाहिँ क्लोज भयो। अब अहिलेसम्मको चाहिँ यसलाई पनि हामी हाइएस्ट पोइन्ट चाहिँ भन्न सक्छौँ। 1300को हाराहारीमा चाहिँ क्लोज भएको छ र टर्नओभर चाहिँ साबिकको जस्तै 60 करोडको हाराहारी, 50-60 करोड भनेको चाहिँ यो एभरेज अहिले पछिल्लो दिनमा चाहिँ एभरेज टर्नओभर हो र आज पनि लगभग 60 करोडको चाहिँ काम भएको छ र 6 पोइन्टले चाहिँ मार्केट बढेर 1295मा गएर चाहिँ मार्केट क्लोज भएको छ। यो भनेको त तपाईँको चाहिँ यो पछिल्लो दिनहरूमा चाहिँ मार्केट बढ्दो क्रममा चाहिँ देखिन्छ। सबैभन्दा बढी चाहिँ इन्सुरेन्स एसआइसिएल, यो शिखर इन्सुरेन्स हो, यसको मात्रै 6.5 करोडको चाहिँ काम भएको छ। त्यसपछि गएर चाहिँ आरएमडिसी, यो चाहिँ माइक्रो फाइनेन्स हो। अब डिप्रोक्स, यो पनि माइक्रो फाइनेन्स हो। यिनीहरूको पनि लगभग तपाईँको एउटाको 6 करोडको हाराहारी र एउटाको 5 करोडको हाराहारी चाहिँ कारोबार भएको चाहिँ देखिन्छ। यो पनि रिजन के हो भने तपाईँको यो पछिल्लो 2-3 दिन यता पहिला चाहिँ माइक्रो फाइनेन्स यो 2 महिना यता हेऱ्यो भने त माइक्रो फाइनेन्स अब रेट वाइज हेर्दा पनि टर्नओभर वाइज हेर्दा पनि राम्रै हो र फेरि पछिल्लो 2 दिनमा चाहिँ यिनीहरूको रेट पनि बढिरहेछ र टर्नओभर पनि बढिरहेछ। त्यसको पनि रिजन के हो भने राष्ट्र ब्याङ्कले चाहिँ अस्ति अब गभर्नर साहबले एउटा प्रोग्राममा चाहिँ अब यो होइन माइक्रो फाइनेन्सको चाहिँ क्यापिटल बढाउनु पर्ने बेला भयो र यसलाई चाहिँ बढाउनुपर्छ भन्ने जुन न्युज चाहिँ मार्केटमा आयो, त्यसले गर्दा चाहिँ अब थोरै क्यापिटल भएका छन् माइक्रो फाइनेन्सहरू। अब यिनीहरूको क्यापिटल बढाउनु पऱ्यो भनेपछि त आइदर तपाईँको चाहिँ बोनस सेयर दिनु पऱ्यो अरू तपाईँको राइट सेयर इस्यु गर्नु पऱ्यो। अब मर्जको चाहिँ कुरा छैन अहिले माइक्रो फाइनेन्सहरूमा। त्यो कारणले गर्दाखेरि आउने दिनहरूमा चाहिँ यिनीहरूले बोनस सेयर अथवा चाहिँ राइट सेयरले क्यापिटल बढाउँछन् र त्यो उसको फाइदा चाहिँ हामी लिन सकिन्छ भन्ने हिसाबले मार्केटमा पछिल्लो 2 दिनमा चाहिँ त्यसको रेट पनि बढिरहेछ र त्यसको भोल्युम पनि बढिरहेछ र त्यसैको कन्टिन्युटी हो आजको यो जुन आरएमडिसीमा र डिप्रोक्समा देखिएको। र पछिल्लो 10 मिनटमा मार्केट क्लोज हुनुभन्दा 10 मिनट अगाडि मात्रै डिप्रोक्सको चाहिँ एउटा न्युज के आइदियो भने होइन यसले चाहिँ राइट सेयर सायद अब यो हप्ता नै यसको चाहिँ राइट सेयर दिँदैछ भनेर चाहिँ नोटिस आउन सक्छ भन्ने हिसाबले चाहिँ पछिल्लो 10 मिनटमा चाहिँ भोल्युम पनि ह्वात्तै बढ्यो र मार्केटमा जुन अलि तल कारोबार भइरहेको थियो रेट पनि बढेर चाहिँ क्लोज भयो। र अर्को चाहिँ सिआइटीको चाहिँ यो लगभग 4500को हाराहारीमा चाहिँ अस्ति 4500 4600मा चाहिँ चलिरहेको चाहिँ स्टक, यसले जुन डिभिडेन्ड दिएर एडजस्ट भइसकेको चाहिँ रेट हो यो अहिले 3700को चाहिँ होइन। अस्ति एक हप्ता पहिला चाहिँ जसले डिभिडेन्ड लिए उनीहरूले चाहिँ 4500 4600मा गएर किने र अहिले जसले डिभिडेन्ड लिइरहेको छैनन् त्यो जुन बुक क्लोज भइसक्यो तिनीहरूले चाहिँ अब अस्ति 4500 पुगिसकेको सेयर 4600 पुगिसकेको सेयर अब कुनै बेला फेरि त्यो रेटमा चाहिँ जान सक्ला भन्ने त्यो आशै हो यो मार्केटमा। अब त्यो आशले पनि किनेको हुनसक्छ र 3700को हाराहारीमा चाहिँ यो स्टक चाहिँ ट्रेड भएको छ र यसको भोल्युम वाइज हेऱ्यो भने लगभग 2 करोडको चाहिँ कारोबार भएको देखिन्छ। बढ्ने कम्पनीमा हेर्नुहुन्छ भने आज अब अपी हाइड्रो, यो हाइड्रो पावर यो तपाईँको अपी एउटा चाहिँ कस्तो भयो भने भर्खर भर्खर लिस्टिङ हुने बित्तिकै फेरि यो चाहिँ डिम्याटमा चाहिँ जानु पर्यो र डिम्याटमा गर्दाखेरि सबैको एकैचोटि चाहिँ सेयर चाहिँ डिम्याटको भर्खर भर्खर आउँदैछ, त्यो डिम्याट भएर चाहिँ सेयरहरू आइरहेछ। र ती आएका सेयरहरू अब डिम्याट भइसकेपछि त त्यो सानो सानो किताबहरू चाहिँ पनि अब डिम्याटमा किन्न चाहिँ पाइयो भन्ने हिसाबले चाहिँ अलिकति चार्मिङ भएको चाहिँ देखिन्छ। अब डिप्रोक्स मैले अघि पनि भनिहालेँ, भोल्युम वाइज हेऱ्यो भने पनि तपाईँको र टर्नओभर वाइज हेर्दाखेरि पनि डिप्रोक्सको चाहिँ आज त्यो एउटा न्युजले पनि मार्केटमा चाहिँ त्यसको रेटलाई चाहिँ र त्यसको भोल्युमलाई चाहिँ असर गरेको देखिन्छ। र त्यसपछि आएर इन्सुरेन्स कम्पनी छ, यो PRIN हो, यो पर्वो इन्सुरेन्स हो। 3-4 वर्ष पछाडिको ट्रेन्ड हेर्नुहुन्छ भने जुन 2 करोड 3 करोडको मात्रै कारोबार पर डे चाहिँ त्यति कारोबार हुने मार्केट अहिले एभरेजमा चाहिँ 50-60 करोडको चाहिँ कारोबार भइरहेछ होइन। त्यो भनेको तपाईँको सबै इन्भेस्टरहरू चाहिँ थपिएर अथवा इन्भेस्टरहरू बढेर नै त्यो टर्नओभर चाहिँ बढेको हो भनेको यो मार्केटप्रति मान्छेको आकर्षण चाहिँ बढ्दो रूपमै देखिन्छ।
बुधबारको सेयर बजारको जानकारीपछि अब तरकारी, फलफुल तथा कृषि बजारतर्फ लागौँ। आज हामी राजधानीको तरकारी बजारमा लैजाँदैछौँ। हरेक घरको भान्सामा आलु अनिवार्य जस्तै बनिसकेको छ। जुनसुकै तरकारीमा पनि आलु मिसाएरै पकाउने नेपालीको संस्कृति नै बनिसकेको छ। त्यही भएर पनि बजारमा अन्य तरकारीको तुलनामा आलु बढी नै बिक्छ। तराईदेखि हिमालसम्म फल्ने भए पनि नेपालमा माग अनुसार उत्पादन हुन नसक्दा भारत, भुटान लगायतका देशबाट समेत आयात हुने गरेको छ। सबैभन्दा बढी तरकारी खपत हुने राजधानीमा पछिल्ला दिनमा भने काभ्रेको पाँचखाल र नुवाकोटको त्रिशुलीमा उत्पादित आलु बिक्री भइरहेको छ। राजधानीमा तरकारीको थोक कारोबार हुने कालीमाटी, बल्खु, बानेश्वर, बालाजु लगायतका बजारमा यति बेला पाँचखाल र त्रिशुलीकै आलु बढी बिक्री हुन्छ। त्यहाँ उत्पादित आलु चितवन, पोखरा लगायतका बजारमा समेत पुग्छ। कस्तो छ त राजधानीमा आलुको बिक्रीको अवस्था? आज हामी यसबारे चर्चा गर्दैछौँ।
अहिले काठमाडौँको बजारमा अहिले पाँच खालको आलु बढी छ। पाँच खालको आलु चाहिँ गोलो निक्लिराखेको छ, लाम्चो, यो दुईटा आलु चाहिँ अहिले सिजन पाँच खालको छ। त्रिशुलीको सिजन पनि थियो, नुवाकोट त्रिशुलीको। नुवाकोट त्रिशुलीको अहिले चाहिँ लगभग निलो आलु निक्लिराखेको छ र अहिले रातो आलु चाहिँ सकेर अब फेरि बिचमा 5-10 दिन ग्याप भएर फेरि रातो आलु निक्लिने हुन्छ। अब बजारमा अहिले चाहिँ पाँच खालकै बढी मात्रामा पाँच खालको आलु छ। यसरी ढकढक बेच्दा चाहिँ 140-50 रुपियाँले बेचिन्छ। बोरा बेच्दाखेरि 23 रुपियाँ किलोले बिक्री भइरहेछ आलु। यो रातो लाम्चो खालको, गोलो, यो गोलो खालको पनि 23 नै हो, 23ले बिक्री भइरहेछ। मसिना त अब मान्छेले जति यसो आफ्नो हिसाबले अब यो भने वेस्टेज जाने भयो, वेस्टेज जानेमा अब उनीहरूले आफूलाई नै केही हुने गरी अब मिलाएर 100 रुपियाँ 110 रुपियाँ त्यसरी बेचिन्छ टक्को। स्वादको हिसाबले त तपाईँको हामीले त यहाँ काठमाडौँको बजारलाई त स्वाद यो हुँदैन। निलो आलु स्वादको हिसाबले त निलो आलु यहाँ कुनै पनि छैन, निलो आलु मान्छन् स्वादको हिसाबले। काठमाडौँको बजारमा यो छैन, प्रायः पोखराको बजारमा चाहिँ यो निलो आलुको मार्केट बढी छ। काठमाडौँको बजारमा खासै यस्तो छैन। अब स्वादको अहिलेको अवस्थामा आलु चाहिँ यो डल्लो खालको राम्रो नै मानिन्छ। किसानले मूल्य पाउने भने अहिले बिक्री हुन्छ यहाँ 22 रुपियाँले बिक्री हुन्छ। किसानले मूल्य पाउने 18देखि 19 रुपियाँ ले चाहिँ किसानले मूल्य पाइरहेका छन्। 18देखि 19 रुपियाँमा किसानले मूल्य पाएका छन्। अब यसमा चाहिँ तपाईँको यो आलु चाहिँ किसानले खनेर हामीले चाहिँ सबै लगानी गर्छौँ। किसानहरूलाई चाहिँ बोरा बाँड्नेदेखि लिएर सबै थोक गर्छौँ। बोरा बाँड्ने, लेबर दिने, यताउति गर्दाखेरि 1.5-2 रुपियाँ जति हाम्रो खर्च हुन्छ। 1 रुपियाँ 1.5 रुपियाँ गाडी भाडा लाग्छ। हामीले यहाँ बजारसम्म आउँदाखेरि 1 रुपियाँ कस्टमा चाहिँ हामीले यहाँ बेचिराखेका छौँ। अहिले हामीले बजारमा 23 रुपियाँ किलोले बिक्री गरेका छौँ। खुद्रामा किसानहरूले अब जुन उपभोक्ताले पाउने भने 30देखि 32 रुपियाँ मूल्यमा पाउँछन्। किसानले लिने चाहिँ 19 रुपियाँले पायो भने अब हामीकोमा आउँदा 23 रुपियाँ पर्छ। गाडी भाडा प्लस लेबर खर्च सबै जोडिँदै जान्छ त्यसमा। अनि फेरि त्यहाँबाट नि हामीले बिक्री गर्दा चाहिँ अब हामीले बिक्री गर्ने सिधै उपभोक्ताले किन्न चाहिँ उपभोक्ताकोमा नगइकन अन्त बाहिर जाने भयो क्या। अब बाहिर अरू पनि कमिसन एजेन्टहरू हुन्छन्, कमिसनवाला अथवा खुद्रा व्यापारीकोमा जाँदै गर्दा चाहिँ तपाईँको त्यो भएर कस्ट बढ्दै जान्छ। बाहिरी देशबाट नआइकन नेपालकैले केही पनि हुँदैन। काठमाडौँकै जिल्लामा नै छन् त तपाईँको खेतीयोग्य जमिन कुनै पनि छैन। अब आलु बिक्री फल्ने ठाउँ पनि कमै मात्रामा छ र अहिले खेती पनि कम भइरहेछ। त्यो भएर चाहिँ अहिले राम्रो आलु प्रोडक्सन नै राम्रो छैन।
राजधानीको तरकारी फलफुलको बजारको अवस्थाको जानकारीपछि अब हेरौँ काठमाडौँको कालीमाटी फलफुल तथा तरकारी बजारमा बुधबार कायम भएको तरकारीको मूल्य। प्रोडक्ट अफ the day लगायत विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका जानकारी हामीसँग बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब पालो भएको छ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेको। यस सेगमेन्टमा हामीले बजारमा भित्रिएको वा चलेको कुनै एक वस्तु तथा सामानको जानकारी गराउँदै आएका छौँ। आज हामीले नेपालमा बनेर विदेशमा धेरै जाने काठका ढोका तथा झ्यालहरूको चर्चा गर्दैछौँ। नेपाली काष्ठकला संसारमै अनुपम मानिन्छ। परापूर्व कालदेखि नै नेपाली काष्ठकलाले ख्याति पाउँदै आएको हो। नेपालमा बन्ने कुमारी झ्याल, आँखी झ्याल तथा मयूरको आकृति दिने पिकक झ्यालहरू 5 लाखसम्म मूल्य पर्ने छन्, जुन विदेश निर्यात हुने गर्छ। ललितपुरको पाटन औद्योगिक क्षेत्रमा निर्माण हुने त्यस्ता झ्यालहरूको बजार अवस्था कस्तो छ त, हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
सुरुमा त काठै ल्याउनु पर्यो, काठ किनेर ल्याउनु पर्यो। काठ फेरि यता उपत्यकामा पाइने होइन, तराईबाट ल्याउनु पर्छ, क्यु नै बस्नुपर्छ, काठै आउँदैन। पहिला त रन्ना लाउनु पर्यो, रन्ना लाएर अब साइज गर्नु पर्यो, झ्याल बनाउने कि मूर्ति बनाउने कि त्यो अनुसार, अनि काठ छान्नु पर्यो, त्यही अनुसार बनाउनु पर्ने हुन्छ। रन्ना लगाएपछि अब चित लेख्नुपर्छ यसमा कुन साइज कसरी कति बनाउने त्यो लेखेर, अनि पहिला बनाइराखेको त्यो फोटोहरू छ भने त्यसलाई फोटोकपी गरेर टाँस्ने। यो एउटा बनाउनु पर्यो भनेदेखि अब पहिला काठ तयारी गर्यो, अब यसलाई काठ तयारी गरिसकेपछि लेख्ने, लेखेर अब लेखिसकेपछि सुरु गर्दा पनि हुन्छ। यो बनाउन नै 15 दिनको हिसाबमा काम हुन्छ। यो एउटा मन्दिरमा त्यो टुडालको रूपमा युज गर्छ। त्यो मन्दिरको लागि चाहिँ यो काठको हुँदैन कि अर्को काठ बन्छ, बनाउनु पर्छ। अब त्यो सालको बनाइन्छ।
बनाउनलाई अहिले यो धेरै चलेको काठ चाहिँ चापको हो, हलुका पनि हुन्छ। विदेशतिर जाने भएकोले सबै चाहिँ नि त्यो वेट कम भएको काठको खोज्छ। अग्राटको त मूर्ति बनाउँदैन, अग्राटको बनायो भने त्यस्तै झ्यालहरू साल काठको धेरै युज हुने चाहिँ यो हलुको काठ नै हो, बुट्टा राम्रो देखिन्छ। अहिले हामीले यो सिसौ छ अनि साल, हल्लु भन्छ नेपालीमा, यसलाई कर्मा भन्छ, चाप, त्यति छ अहिले हामीले गरिराखेको। कुनै अब मूर्ति एक दिनमा सकिनेछ, कुनै अब महिनौ लगाएर पनि नसिदिनेछ। त्यो कस्तो खालको कस्तो साइजको ग्राहकले कस्तो मन पराउँछ त्यो अनुसार समयमा पनि फरक हुन्छ, डिफ्रेन्ट हुन्छ। त्यो तलको त्यो मूर्ति गणेश त्यो बुद्धको हेर्नुहुन्छ भनेदेखि त्यो बुद्ध एउटा बनाउन 20 दिनको समय लाग्छ एकजना मान्छे। त्यो बुद्धमा त एकैजनाले मात्र गर्ने भयो, दुई तिनजनाले गर्न मिल्दैन। अनि त्यो झ्यालहरूमा चाहिँ सबैले आफ्नो छुट्टा छुट्टै काम गर्छ। त्यो मूर्ति बनाउनेले मूर्ति बनाउँछ, ड्रागन बनाउनेले ड्रागन बनाउँछ, त्यो काम एकैजनाले मात्रै गर्दैन। त्यस्तोमा चाहिँ कार्बनको बजार त राम्रै भइराखेको हो। अब यो भुइँचालो पछाडि अलिकति मान्छे आएको छैन। भुइँचालो अगाडिसम्म त राम्रै भइरहेको थियो, बाहिरबाट आउनुपर्ने आएन। अब यहाँ हाम्रो यहाँ प्रोजेक्टकै काम गर्ने को को त्यो फ्रान्सहरूको त्यो हाम्रो यहाँ भविष्य प्रोजेक्ट छ, तिनीहरू नै अब अहिले आउनलाई गाह्रो मानिरहेछ। यो सामान त जाने त नेपालीले पनि युज गर्ने हो, तर धेरै जसो हामीले अहिले यो कारखानाबाट तयारी भएको नै हामी धेरै जसो बाहिरै पठाउँछौँ। बाहिर अमेरिका पठाउँछौँ, अस्ति जर्मन पठायो, स्विजरल्यान्ड पठाउँछौँ। हामी यहाँबाट पुरै त्यो एक्सपोर्ट नै गर्ने हो यहाँबाट। हामीले हाम्रो कारखानाबाट गइराखे अनुसार चाहिँ हाम्रो सामान चाहिँ धेरै जसो जर्मनी र फ्रान्समा जान्छ। पछिल्लो समय चाहिँ धेरै जसो युरोपभन्दा पनि धेरै सामान गएको चाहिँ चाइना नै हो। पहिला चाहिँ युरोपमा कन्ट्याक्ट भएकोहरूको जति चाहिँ उनीहरू गइरहेछ, अहिले चाहिँ बढी चाहिँ चाइनिजहरूले लगिरहेछ, उनीहरूले धेरै बार्गेनिङ गर्छ। चाइनामा चाहिँ अहिले काठको चाहिँ धेरै डिमान्ड छ। भक्तपुरमा आउने बित्तिकै पहिला चाहिँ त्यो मयुर झ्यालै हेर्छ। मयुर झ्याल त धेरै जसोले लगिराखेकै हुन्छ। अनि यहाँबाट जुन त्यो विदेशीहरूलाई कुनै केही नेपालीहरूको त्यस्तो कार्यक्रममा पनि त्यो सानो त्यो मयुर झ्यालै गिफ्टको हिसाबमा जान्छ। अनि विदेशीहरूले पनि त्यहीँ लागिन्छ, त्यहीँ चाहिँ मयुर झ्यालै लाने गर्छ। अब नाकाबन्दी पछि त यहाँ चाइनिज त हामीले त यहाँ अलि देख्नै सकिरहेको छैन। चाइनिज त धेरै कम भयो, चाइनिज पनि छैन, अब युरोपियन पनि छैन, कुनै पनि विदेशी नै धेरै छैन, कमै छ अहिले। घरभित्र डेकोरेसनको लागि त्यो हल्लु काठको मात्र बनाउन पनि पुग्छ। अब बाहिर त्यो हाउसको लागि नै युज गर्ने हो भनेदेखि अग्राटकै त्यो झ्यालहरू बनाइदिन्छौँ हामी। अग्राटकै झ्याल ढोका बनाएर यहाँबाट लगी पनि राखेको छ। अब यो कालो मयुर झ्याल भन्नुभयो होइन, कालो मयुर झ्यालको अब तपाईँलाई हाम्रो यो ज्याला परेको र काठको हिसाब गर्दा मात्र हामीले यहाँ त्यत्तिकै पनि यो 70,000 जति पर्छ। यो सानो सानो अब 900, 1000, 1500, 2200 त्यस्तो छ। काम कति दिन गर्यो त्यो अनुसार हिसाब गरेर अनि काठको जोडेर पलिस गरेको सबै मिलाएर राख्ने, कतिसम्म काम गर्न जानेको त्यो अनुसार हुन्छ। सानो सानो बुट्टा गर्नेलाई अलिकति कम हुन्छ। अब यो मूर्तिहरू बनाउने, यो मयुर झ्यालहरू ठुल्ठुलो बनाउनेको अलिकति हाई प्राइस नै हुन्छ। विदेशबाट आउने त केही पनि छैन यो काठ तयारी गर्नुको लागि। काठमा पनि नेपाली नै हो, सबै सामान जावलहरू पनि नेपाली नै हो। यहीँ नेपालीले नै बनाउँछ यो काठ। यो जावलहरू बनाउने छुट्टै त्यो काठ फलामको काम गर्नेहरूको हुन्छ। यता जावल चाहिँ हामीले बनाउँदैन, किनेर ल्याउनु पर्ने हुन्छ। अर्डर दिएर, हामीले अर्डर दिएर बनाएर ल्याउँछ। पहिला त यो शिल्पकारले नै मात्र गरिराखेको हो, अहिले अब अरू जातले पनि सिकेर गरिराखेको छ, तर यो शिल्पकारहरूले गरेको जस्तो त अरू जातले गरेकोमा अलिक डिफ्रेन्ट नै हुन्छ।
समय त यति दिन त्यति दिन भन्नै मिल्दैन। यसमा पनि अब अरू विषयमा जस्तै धेरै त्यो सिक्न गाह्रो हुन्छ क्या, जस्तै यो सानो सानो बुट्टादेखि लिएर धेरै समय लाग्छ, यो वर्षौँसम्म पनि सिक्दैन यो सबै काम त। बढी समस्या यो काठ पाउन नै समस्या हुनु भयो। काठ पनि धेरै महँगो हुने, अनि त्यो काठ महँगो धेरै भएपछि कस्तो भने कि हामीले सामान बेच्न पनि गाह्रो हुने रहेछ। फेरि ज्याला पनि बढिरहेछ। यही काठ यो हलुको काठ हो किबीको अब 2500देखि 3000 पर्छ। अग्रात अब कुन अग्रातमा सालमा पनि 6000भन्दा कमको काठ छैन। अब त्यसमा ठुल्ठुलो लिनु पऱ्यो भने 7000 8000 पनि लिन्छ त्यो काठको। काठको हेरेर हुन्छ। सामानको हिसाब गर्दा भन्नाले हामीले काठ सम्बन्धी त जे सुकै अर्डर आए पनि हामी गर्ने भयो। ग्राहकले के कस्तो भन्छ हामी त्यो अनुसार हामी ग्राहकहरूलाई छिटो बुझ्ने हिसाबले जुन सामान पनि बनाउन सकिन्छ काठको। हाम्रो कारखानाबाट सबै तयारी हुन्छ, जस्तो सुकै पनि बनिन्छ। काठ भनेको जुन चाहियो भनेर आउँदा पनि हामी कहाँ यहाँ तयारी हुन्छ।
प्रोडक्ट अफ the day पछि अब चर्चा गरौँ बुधबारको सुन चाँदीको मूल्यको। मंगलबार तोलामा 500 रुपियाँले बढेको सुनको मूल्य बुधबार भने एकैपटक 1000 रुपियाँले घटेको छ। घटेको मूल्य अनुसार छापावाल सुन तोलामा 55,500 र तेजाबी सुन 55,250 रुपियाँमा किनबेच भइरहेको छ। चाँदी पनि 5 रुपियाँले घटेर तोलाको 715 रुपियाँमा खरिद बिक्री भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब लागौँ बुधबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य जान्नतर्फ। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमबारे फेसबुक पेजमा समेत तपाईँ आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। साथै कुनै नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि हामीलाई जानकारी गराउन सक्नुहुन्छ। भोलि फेरि बजार सम्बन्धी विविध जानकारीसहित उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।